नमस्ते, म स्वरूप तामाङ, थिङ्क सोसल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज म तिमी टी स्टेटमा छु। तिमी टी स्टेटको ब्याम्बो फ्याक्ट्रीमा, जहाँनिर चाहिँ एमएससीएम डेभलपमेन्ट इन्स्टिट्युट गान्तोकले 6 विकको चाहिँ ब्याम्बो ह्यान्डिक्राफ्ट अथवा इन्टरप्रेनरसिप कम स्किल डेभलपमेन्टमा चाहिँ एउटा प्रोग्राम अर्गनाइज गरिरहनु भएको छ, जसमा चाहिँ पोक्लोक कामराङको सालघारी जिपियूबाट चाहिँ ट्रेनिजहरू आइरहेको छ र उहाँहरूसँग हामी एक्सपिरियन्स अथवा उहाँहरूले कस्तो खाले ट्रेनिङहरू सिक्नुहुँदैछ, उहाँहरूसँग हामी एक्सपिरियन्स सेयर गर्न चाहन्छु। र हामीसँग पोक्लोक कामराङ कन्स्टिट्युन्सीबाट ट्रेनिजहरू जो ब्याम्बो फ्याक्ट्रीमा ट्रेनिङ गर्नुहुँदैछ उहाँहरू छ र उहाँसँग हामी केही अन्तर्वार्ता गर्न चाहन्छु। बहिनी, तपाईँको नाम चाहिँ?
मेरो नाम अन्जु तामाङ।
अनि कहाँबाट आउनुभएको होला?
म सालघारी 10 पोक्लोक कामराङबाट आएको हो।
र तपाईँहरू यहाँनिर ब्याम्बो फ्याक्ट्रीमा आएको कहिले दिन र अनि तपाईँहरूको एक्सपिरियन्स कस्तो भइरहेछ, यस विषयमा भनिदिनुहोस् न।
हामी यहाँ 6 तारिकदेखि चाहिँ यहाँ ट्रेनिङमा आएको हो र अब एक्सपिरियन्स सेयर गर्नु पर्दाखेरि चाहिँ अब हामीले धेरै कुरो नयाँ कुरो सिक्न पाइरहेको छौँ, मजा पनि आइरहेको छ।
सुन्नुमा आएको हाम्रो सालघारीमा पनि ब्याम्बो फ्याक्ट्री बनिँदैछ र त्यही कारणले चाहिँ तपाईँहरू यहाँनिर ब्याम्बोको ट्रेनिङ सिक्न आएको है भन्दै थिए।
सालघारीमा पनि एउटा ठुलो फ्याक्ट्री बनिँदैछ। सर्वप्रथम त म हाम्रो एरिया एमएलए साथसाथै सिएम सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा नै आज हाम्रो यो यति ठुलो इन्डस्ट्रिज सालघारीमा खोलिन गइरहेको छ र यो चाहिँ एउटा ठुलो मौका हो, जसमा चाहिँ सालघारीको युथ जति पनि अनइम्प्लोइडहरू छ उहाँहरूको लागि हाम्रो सालघारीमा चाहिँ यो इन्डस्ट्री बस्यो भने चाहिँ जति पनि हाम्रो सालघारीमा भएको अनइम्प्लोइडहरू चाहिँ रिमुभ हुन सक्छ, हुनेछ। अनि यो एउटा सबैभन्दा ठुलो च्यालेन्ज पनि हो, अपर्च्युनिटी पनि हो यो हाम्रो अगाडि, जसलाई हामीले सक्षम गर्नु छ, हाम्रो स्टेटलाई अगाडि बढाउनु छ अनि हाम्रो 10 पोक्लोक कामराङ सालघारीलाई पनि अघि बढाउनु छ।
हुन्छ, thank you बहिनी। ट्रेनी हुनुहुन्छ है, उहाँसँग हामी आफ्नो नाम बोल्छौँ।
हजुर, मेरो नाम राहुल राई।
अनि तपाईँलाई यहाँ कस्तो लागिरहेछ? तपाईँ यहाँ ट्रेन गर्नु आउनु भएको छ है, यहाँ ट्रेनिङमा आउँदाखेरि तपाईँलाई राम्रो फिल भइरहेछ?
हजुर, एकदम नयाँ कुरा सिक्न पाइरहेको छ। अब सालघारीबाट एकदम एकदम अपर्च्युनिटी, नयाँ कुरा पाइरहेको छ। नयाँ अपर्च्युनिटीमा कुछ आफ्नो गाउँको लागि कुछ गर्न चाहने, कुछ आफ्नो लागि पनि, आफ्नो देश बढाउने, त्यस्तो खाले अपर्च्युनिटी पाउँदाखेरि धेरै एकदम रमाइलो लागिरहेछ।
अनि भाइलाई यहाँनिर ट्रेनिङ हुँदैछ भनेर चाहिँ कसरी थाहा भयो र कसरी थाहा भएर चाहिँ फेरि भाइ यहाँनिर ट्रेनिङमा आयो, यस विषयमा अलिकति भन्नुहोस्।
प्रथम चाहिँ मैले वार्ड पञ्चायत अप्पर दोरबको पञ्चायत भवनदारबाट थाहा पाएँ होइन, ब्याम्बो ट्रेनिङ हुँदै रहेछ भर्खर भर्खर, नयाँ भर्खर भर्खर खोलेको, एकदम अपर्च्युनिटी ग्र्याब गर्नु पाउने। हामी जस्तो अनइम्प्लोइडले गर्दाखेरि अब यस्तो अपर्च्युनिटी पाउँदाखेरि त एकदम त्यो अपर्च्युनिटी अब गर्ने, गाउँको लागि पनि सोच्ने, त्यही कारणले चाहिँ यो अपर्च्युनिटी चाहिँ ग्र्याब गर्नु भनेर उहाँले आइडिया दिनुहुँदैन र त हामी यहाँ आएको।
यहाँनिर यस्तो हामीले मेसिनहरू देख्दैछौँ है, मेसिनहरू त यस्तो देखिरहेको छु वरिपरि। मेसिनहरू भाइलाई चलाउनु आइसक्यो र अनि आइसक्यो?
हजुर, टाकटुकै प्रायः जस्तो सबै चलाउन सिकिसकेको छ, जस्ट अब बनाउने कुराहरू चाहिँ सिक्नुपर्ने छ।
अनि अर्को प्रश्न भाइलाई गर्न चाहन्छु र सालघारीमा फेरि यस्तै फ्याक्ट्रीहरू बनिँदैछ भन्ने सुन्दैछौँ। अब भोलि भूमि पूजा भन्दैछ सालघारीमा, ब्याम्बो फ्याक्ट्रीको भूमि पूजा। र भाइलाई त्यहाँ गएर चाहिँ ब्याम्बो फ्याक्ट्रीमा काम गर्दाखेरि कस्तो च्यालेन्जेसहरू आउँछ होला सायद, त्यो सालघारीमा गएर चाहिँ कसरी चाहिँ अब भाइले त्यसमा चार्जहरू लिनुहुन्छ?
जस्तै च्यालेन्जेस आए पनि अब आफ्नो टिम जस्तो छ एउटा, मेम्बरहरू जति छ, हामी ट्रेनर जतिजना आउँछ, सबैजना छ मिलेर त्यसलाई सल्भ गर्ने ट्राई गर्ने होइन। एकदम त्यही पाराले मेसिन्सहरू जे जे छ होइन, सिकेको जति नलेज छ त्यहाँ गएर सबैजनालाई सिकाउने, त्यही सोचाइहरू छ।
धन्यवाद। त्यसरी नै हाम्रो साथमा अर्को ट्रेनी हुनुहुन्छ है, तपाईँको नाम?
मेरो नाम कमलदास राई।
अनि तपाईँले चाहिँ यहाँनिर चाहिँ के के सिक्नुहुँदैछ?
मैले चाहिँ यहाँ अब धेरै कुरोहरू सिक्दैछु। यो अब यस्तै मलाई यस्तो याद थिएन यस्तो हुन्छ भनेर।
अन्त त्यसो भने तपाईँले अब सुन्नु पाउँदैछ, यहाँनिर तपाईँले बाँसको ट्रेनिङहरू गर्नुहुँदैछ है। यो बाँस चाहिँ अब कस्तो प्रकारको बाँस हुँदो रहेछ र बाँसबाट चाहिँ तपाईँले अहिले यहाँनिर के के चाहिँ सिक्नुभयो?
मैले बाँसबाट अब धेरै कुरो सिकिसकेको छु है। म यहाँबाट एकदम पर्फेक्ट नै भएर गएर हामी सालघारीमा पनि यस्तै गर्ने गर्छौँ है। यो मलाई चाहिँ थाहा थिएन कि यो बाँसबाट के के बनिन्छ होला भनेर, कस्तो कस्तो उयो चिजहरू निस्किन्छ होला भनेर, तर मलाई अहिले धेरै याद भइसकेको छ। तर आउँदो कालमा फेरि हामी सालघारीमा पनि यसै गर्छौँ, यसरी नै हामी गरेर जान्छौँ भन्दै भन्छौँ।
हुन्छ है। अनि फेरि तपाईँलाई अर्को क्वेसन गर्न चाहन्छु है। तपाईँले चाहिँ यहाँनिर ट्रेनिङ हुँदैछ भनेर कसरी थाहा पाउनुभयो र यसको श्रेय तपाईँ कसलाई दिन चाहनुहुन्छ?
म चाहिँ अब यसको फर्स्ट अफ अल चाहिँ हाम्रो माननीय हाम्रो सिएम साहबलाई दिन चाहन्छु, सिएम म्याडमलाई लगायत हाम्रो वार्ड पञ्चायत श्रीमान भवन सुब्बालाई दिन चाहन्छु। अनि यसरी नै हाम्रो 10 पोकलोक कामराङ युथ कन्भेनर हुनुहुन्छ हाम्रा श्रीमान नगेन तामाङलाई धन्यवाद दिन चाहन्छौँ।
त त्यसरी है, त उहाँले श्रेय त्यसको मतलब तपाईँले चाहिँ उहाँकोबाट चाहिँ थाहा पाउनुभयो कि त्यहाँनिर पनि ट्रेनिङ हुँदैछ बाँसको भनेर है?
हजुर।
हुन्छ, धन्यवाद। भाइ, तपाईँको नाम चाहिँ?
मेरो शुभ नाम चाहिँ रोहित राई।
रोहित राई। अनि भाइले यहाँनिर के गर्नुहुँदैछ, मतलब काम सिक्नुहुँदैछ?
हजुर, म अहिले यहाँ राम्रैसँगले काम सिकिरहेको छु है। अहिले म स्लाइडर मेसिन चलाइरहेको छु। यो मेसिन मैले निकै अब मजाले सिकिसकेँ।
अनि भाइले यहाँनिर के भन्नुभयो मेसिनको नाम?
स्लाइसर।
स्लाइडर। स्लाइडर चलाउँदा केही प्रब्लमहरू हुँदो रहेछ तपाईँलाई?
अहिलेसम्म त्यस्तो प्रब्लम त केही भएको छैन।
मतलब मजाले सिक्नुभयो है चलाउनु। अनि तपाईँले यहाँनिर अब जस्तै तिमी तार्कुमा चाहिँ बाँसको ट्रेनिङ हुँदैछ भनेर तपाईँलाई चाहिँ कसरी थाहा भयो र यसको श्रेय कसलाई दिन चाहनुहुन्छ?
हाम्रो अब स्पेसली thanks भन्नु चाहिँ अब श्री हाम्रो आरबी तामाङ जोजोलाई है।
उहाँकोबाट चाहिँ तपाईँले थाहा पाउनुभयो?
अनि साथसाथै हाम्रो वार्ड पञ्चायत श्री भवन तामाङज्यू।
भनेपछि भवन सरहरूले चाहिँ तपाईँहरूलाई उयो भन्नुभयो है। अनि त्यसरी नै सालघारीमा पनि एउटा बाँसको फ्याक्ट्री जो भोलि भूमि पूजा हुँदैछ भन्ने कुराहरू सुन्दैछौँ है। त्यहाँनिर मतलब एक महिनाभित्रमा त्यहाँ काम कम्प्लिट हुन्छ होला सायद। भाइले पनि त्यहाँ गएर काम गर्ने हो, मतलब बाँसको फ्याक्ट्रीमा?
हजुर, त्यहाँ गएर अब काम गर्ने यो अपर्च्युनिटी पाएँ मैले है। अब त्यहाँ गएर अब त्यहाँ सोसाइटीले अब निकै अब त्यहाँनिर गएर अब हामी यहाँनिर ट्रेनर गर्दैछ है। अब त्यहाँ गएर हामी अरूलाई पनि सिकाउने, यसरी नै सिकाउने छु।
अनि भाइ, स्पेसल thanks कसलाई भन्नु चाहनुहुन्छ के?
स्पेसल thanks हाम्रो युथ कन्भेनर नगेन तामाङज्यूलाई, अनि साथसाथै हाम्रो वार्डका एमएलए श्री पिएस गोले साहब, अनि साथसाथै उहाँ हाम्रा चिफ मिनिस्टर साहब पनि हुनुहुन्छ है, उहाँलाई पनि दिन चाहन्छु। हस् त, thank you.
हामीसँग फेरि अर्को ट्रेनीसँग हामी प्रश्न गर्न गइरहेको छौँ र उहाँ हुनुहुन्छ है। भाइ।
हजुर। मेरो नाम राजदीप राई हो र म पोकलोक कामराङबाट बिलङ्स गर्दछु।
अनि यहाँनिर तपाईँलाई कस्तो लागिरहेछ? यहाँनिर एक्सपिरियन्सहरू तपाईँले के भनिदिनुहोस् न, यहाँनिर ट्रेनिङहरू कस्तो प्रकारले सिक्नुहुँदैछ?
अब एक्सपिरियन्सको कुरा गर्दा त अब मेरो लागि यो सबै अब नयाँ चिज हो है। र मैले यो यहाँ आउनुभन्दा अगाडि बाँसको विषयमा केही पनि याद थिएन। याद थिएन भन्दा पनि अब बाँसबाट गरिने चिजहरू के हुन्छ गाउँमा, अब बिहा मरौतिर चाहिन्छ बाँस। र अब अलिकति अब एसेटहरू बनाउँ भन्दा पनि अब डोकोहरू है। र यहाँनिर आएर चाहिँ मलाई अब बाँसबाट चाहिँ के हुन्छ, यहाँनिर ब्याम्बो फ्याक्ट्री खोलिएको जुन चाहिँ, के भनौँ भन्दा अब धुपहरू बनिने छ है।
ल, हुन्छ है, त्यस्तो प्रकारले फेरि अर्को क्वेसन तपाईँलाई गर्नु गइरहेको छु। अनि तपाईँले चाहिँ यहाँनिर आएर चाहिँ है, अब मतलब कस्तो फिल भएको छ तिमिटीमा यस्तो जाडो जग्गामा आएर है? अनि यसमा तपाईँलाई हस्पिटालिटीहरू कस्तो भइरहेछ, यस विषयमा तपाईँ के भन्नु चाहनुहुन्छ?
अब जाडो त यहाँ एकदमै जाडै छ है, तर पनि अब यहाँनिर जुन चाहिँ हाम्रो यहाँ म्याडम, एमडी म्याडमले अब उसको हस्पिटालिटीहरू मजाले अब प्रोभाइड गरिदिएको भएको छ है। अब जाडो कभर गर्नु लागि ब्ल्याङ्केट है, बेड कभरहरू सबै मजाले प्रबन्धहरू मिलाइदिएको छ है। माथि हामी जहाँ बस्नेछौँ, अब यहाँबाट, यहाँ माथि, यहाँभन्दा अलिकति माथि छ है, त्यहाँनिर एकदम सबै कुराहरू राम्रै छ। त्यही डिफिकल्टिसहरू, प्रब्लमहरू केही फेस भएको छैन अहिलेसम्म चाहिँ।
हुन्छ। हामीसँग यहाँनिर ब्याम्बो फ्याक्ट्री अथवा तिमिटीबाट म्याडम हुनुहुन्छ। उहाँ, तपाईँको नाम?
करिश्मा प्रधान मेरो नाम हो।
म्याडम, तपाईँ यहाँनिर के गर्नुहुन्छ, मतलब ब्याम्बो फ्याक्ट्रीमा चाहिँ?
म फिलहाल ह्यान्डिक्राफ्ट, ब्याम्बो ह्यान्डिक्राफ्टको इन्चार्ज छु, साथसाथै एसइपी ह्यान्डल गर्दैछु ब्याम्बोको।
अनि म्याडम, यहाँ जस्तै यहाँनिर पोकलोक कामराङ कन्स्टिट्युएन्सीबाट ट्रेनिजहरू आउनु भएको रहेछ है, यहाँनिर उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो छ त?
उहाँहरूले आएको दिनदेखि नै, जुन दिन 9thमा, 6thमा आउनुभयो, उहाँहरूले त्यो दिनदेखि नै इन्ट्रेस्टेड दिएर ट्रेनिङ गर्नुहुँदैछ। प्लस उहाँहरूले आफ्नो आफ्नो फिल्डमा आफ्नो आफ्नो जग्गा छुट्याइदिनु भएको छ, कुन कुनमा को को गर्ने। उनीहरूले त्यसमा सबैजनाले आफ्नो जिम्मा मजाले नै निभाइरहनु भएको छ र उहाँहरूकोबाट अहिलेसम्म हाम्रोमा फिडब्याक राम्रै आउँदैछ। केही त्यस्तो प्रब्लमहरू फेस गरेको कति भइरहेको होला, तर पनि उनीहरूले त्यो प्रब्लमलाई सो नगरेर सिक्नुमा इन्ट्रेस्ट देखाइरहनु भएको छ अहिलेसम्म चाहिँ।
अनि म्याडम, के भन्छ, तिमी टी इस्टेटमा ब्याम्बो मिसन स्टार्ट भएको चाहिँ कहिलेदेखि हो?
तिमी टी इस्टेटमा 2018देखि, त्योभन्दा अगाडि थिएन, तर यहाँनिर अनइम्प्लोइडहरू जति छ, घरमा युथहरू छ, उनीहरूको ट्यालेन्ट चाहिँ हाम्रो यहाँ मृणालिनी म्याम आइपिएस अफिसर जो एमडी हुनुहुन्छ यहाँको, उहाँले त्यो ट्यालेन्ट देखेर 2018देखि हाम्रो यो खास ब्याम्बो प्रोडक्ट ह्यान्डिक्राफ्ट मात्रै थियो, फ्याक्ट्री थिएन। त्यति बेला म्यामले हाम्रो त्यो ह्यान्डिक्राफ्टलाई जेनेरेट गर्नुभयो। हाम्रो यहाँनिर ह्यान्डिक्राफ्ट आयो 2018मा र त्यति बेलासम्म खालि हाम्रोमा चारजना मात्रै थियो। हाम्रोमा ह्यान्डिक्राफ्ट गर्ने आर्टिसन खालि चारजना थियो र चारजनामा खालि एकैजना मात्रै एमआर, यहाँको जुन चाहिँ रेगुलर वर्कर्स छ, खालि एकैजना थियो। त्यही तिनजना क्याजुअल वर्कर्स थियो। उनीहरूको स्यालेरी मतलब 9000 थिएन। म्यामले अफिसबाट फ्याक्ट्रीकै पैसा हालेर उहाँलाई इम्प्लोइड बनाइदिनु भयो। साथमा बादमा यो 2019 सेप्टेम्बरदेखि हाम्रो यो ब्याम्बो फ्याक्ट्री खुल्यो। त्यसमा पनि जो काम गर्नु नसक्ने, बाहिर फिल्डमा जो अलिक बिमार भएर घरमा बस्ने, एब्सेन्ट बस्ने गर्नुहुन्थ्यो, उहाँहरूलाई अलिक इजी काम दिनुभएको छ। र ब्याम्बो फ्याक्ट्रीमा अहिले क्याजुअल वर्कर जो अनइम्प्लोइड भएर घरमा बसिरहनु भएको थियो, के गर्नु के गर्नु, उनीहरूलाई चाहिँ अहिले यहाँनिर 20जना जस्तो क्याजुअल वर्कर्स छ। लाइक जो एमआरमा थिएन, जो उनीहरूको हातमा काम थिएन, उनीहरूले एउटा फिल्ड पायो, उनीहरूको आफ्नो काम गर्ने र आफ्नो घर हेर्नुको लागि एउटा फिल्ड पायो। यहाँनिर अहिले म्याक्सिमम् हाम्रो तिनवटा सिफ्ट हुन्छ, मर्निङ 7:30देखि लिएर 3:30सम्म, 3:30, 3 बजीदेखि फेरि दिउँसोको छ 12देखि लिएर 8 बजीसम्म, बेलुका फेरि हाम्रो 3 बजीदेखि बेलुका 10 बजीसम्म, तिनवटा सिफ्ट गरेर हाम्रो टोटल 60 इम्प्लोइड छ अहिले फ्याक्ट्रीमा मात्रै।
भनेपछि तपाईँहरूले चाहिँ यहाँनिर ब्याम्बो फ्याक्ट्रीबाट चाहिँ 60 इम्प्लोइजहरूलाई चाहिँ तपाईँहरूले उयो गर्नुभएको हुँदैछ है?
हजुर, 60 चाहिँ छ अहिले यहाँनिर ब्याम्बो फ्याक्ट्रीपट्टि मात्रै। ह्यान्डिक्राफ्टमा छ पाँचजना छ अहिले फिलहाल।
जस्तै यहाँनिर अब हामीले सुन्नु पाउँदैछौँ, अब पोकलोक कामराङ, 10 पोकलोक कामराङ कन्स्टिट्युएन्सीमा जहाँ सालघारी जिपियु छ, सालघारी जिपियुमा अब फेरि भोलि ब्याम्बो एउटा फ्याक्ट्रीको भूमि पूजा हुने गइरहेको छ है। त्यहाँनिर नयाँ ब्याम्बो फ्याक्ट्री सेटअप भएपछि यहाँबाट जति पनि ट्रेनीहरू पोकलोक कामराङबाट ट्रेन गरेर जानुहुन्छ, उहाँहरूले त्यो फ्याक्ट्रीलाई सम्हाल्नु सक्छ होला?
अभियसली सक्नुहुन्छ, किनभने यो जुन चाहिँ फ्याक्ट्री जुन फर्स्ट इस्टाब्लिस भयो, हामी ट्रेनिङ गर्ने हामी नै हो। हामी खालि छ सातजना ट्रेनिङ गर्ने थियो। सातजना हामी ट्रेनिङ गर्नेले अहिले 60जनालाई हामीले सिकाइसकेको छौँ। इजी छ यो, इन्ट्रेस्ट जो त्यसमा इन्ट्रेस्ट हुनुपऱ्यो र अलिक केयरफुल पनि हुनुपऱ्यो, कि मेसिनरी चिज हो। त्यही भएर तपाईँहरू त्यो 10जनाले आरामले सक्नुहुन्छ र यो चाहिँ तपाईँहरूको लागि एकदम बेस्ट अपर्च्युनिटी हो। त्यहाँनिर फर्स्ट त हाम्रो के हुन्छ, हाम्रो गाउँ डेभलप हुन्छ। सेकेन्डली अनइम्प्लोइडले एउटा जग्गा पाउँछ कि त्यहाँनिर आफ्नो कामहरू त्यहाँनिर गर्नु पाउँछ। आफ्नो आफ्नो जति आफ्नो स्किल अनुसारको उनीहरूले आफ्नो आफ्नो जग्गा पाउनुहुन्छ काम गर्ने। 10जनाले आरामले सक्नुहुन्छ। तपाईँहरू त्यहाँको मात्रै होइन, जति अब यहाँनिर तिमीको मात्रै छैन, यहाँ जति काम गर्ने छ खालि तिमी टी गार्डनको मात्रै छैन, यहाँनिर तल तार्कुदेखिको लिएर वरिपरि खालि तिमीको भित्रकोलाई मात्रै काम पाएको छैन, बाहिर कता कताबाट आएर पनि गरिरहनु भएको छ। सो यो तपाईँहरूको लागि एउटा गुड न्युज हो र म्यामले एकदम राम्रो गर्नुभएको छ। सायद सिएम सरलाई पनि thank you very much, यसको लागि हामीलाई एप्रिसिएसन दिनुभएकोमा। सो
हुन्छ, thank you madam, तपाईँको टाइम दिनुभएकोमा। म स्वरूप तामाङ, क्यामेरा पर्सन मोहनको साथमा।